गर्छ।
यहाँको नेपालको सरकारै त्यस्तै हो, फाँसीको सजाय दियो भने।
नेपालको सरकार हो त्यस्तै त, नेपालको सरकारले पनि त्यस्तै गर्छ, त्यसको आमा छोरीलाई त्यस्तै गर्छ।
नेपालको सरकारै यस्तै छन्।
सरकार यस्तो छ, आमाको त्यसको आमा बहिनीको बुढीको त्यस्तै गर्छ, सरकारको पनि गर्छ, आमालाई बहिनीलाई सबैलाई गर्छ।
सरकार यस्तो घोषणा गर्यो भने फाँसीको सजायको कसैको बुढीको छोरीको बिगार्दैन, खराब।
जो मान्छे गरे भने गर्दैन, छोडिदिन्छ अर्कालाई, आफूले रोएर बसेको छ। सबै गाडीलाई सुत भगाउँछ, के गर्दैन, गाडी भगाउँछ,
खोलिसक्यो, ल हेर्नु,
के भन्नु?
खोलिरहेको छ गाडी।
त्यस्तै काम गर्छ। फेरि निकाल्यो भने देखिन मिलाएर सरहरू पनि त्यस्तै छ, त्यो औकाहरू छ, सबै गाडीलाई निकाल्छ।
केही हुनेवाला छैन, सबै चलखेल।
एक हिन्दू बेटी के मुस्लिम के हिंदू के झगड़ा है। सिर्फ चारे गो ने दुगो दू तीन टा रहते मुस्लिम पड़ल तब रहते थोड़ा
निमन जाइक समझाबो, विश्वास दिलाबो,
धकला धकली करते तऽ और दुगना प्रहार भऽ जेतै।
उहाँ तोरा न्याय मिलतो।
हाँ।
ओहि लए जाके धकला धकली
हाँ।
तो ओकरा विश्वास दिलाबो, न्याय मिलतो।
यहाँ बन्दीपुर के डराइ छै
पुरै
बंदूक आर लऽ जाके कथी।
कोइ नहि। उता जाइ छलै ओकरा घर। उता के लोग मलेशिया गेलै तऽ ओ ओकरे बुढ़ा लऽ गेलै। लास्ट के घर पीछे के घर चार गो घर।
सुट जान्छ, त्यस्तो गर्नुहुन्छ हुँदैन। त्यस्तो सबै नत्र बिगार्छ। त्यसको बहिनी बुढाहरू छैन, बहिनीहरू आमाहरूलाई सबैलाई बिगार्छ। त्यस्तो गर्छ, त्यस्तो गर्नु हुँदैन त।
पुरै जाम परेछ यहाँ। यसलाई हेर्दै हुनुहुन्छ तपाईँहरू, यहाँ चाहिँ पुरै जाम गरेछ यहाँ बन्दीपुरमा। यहाँ हेर्नुहोस्, यहाँ पुरै बिहानदेखि जाम छ यहाँ पुरै, हेर्नुहोस्। एकदमै चर्को आन्दोलन छ यहाँ साथीहरू, तपाईँहरू चाहिँ ट्राभल नगर्नु होला आज। यहाँ पुरै खतरै छ, आन्दोलन भइरहेको छ। यानि कि तपाईँहरूलाई थाहै होला बन्दीपुरको घटना हैन, मैले त भन्नै पर्दैन होला। जुन बन्दीपुरको घटना तपाईँहरूलाई नहुने घटना हैन भइदिएछ। पुरै जाम छ, बिहानदेखि पुरै जाम छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। अनि फेरि अर्को यहाँ प्रहरी बिट नजिक पनि पुरै जाम छ, यहाँ खत्रै छ पुरै हैन। अलिअलि हेर्दै होला तपाईँहरू, अलि म नजिक गएर देखाइरहेको छु। म पनि जाममा परिसकेको छु, म पनि ट्राभल गर्दै थिएँ हैन। अनि हेर्नु पुरै पुरै छ, जाम छ यहाँ, हेर्न सक्नुहुनेछ तपाईँहरू। अनि पुरै एकदमै खत्रै छ। यस्तो यस्तै गर्नुपर्ने थियो, मान्छेलाई सुट आउट गरिदिनु पर्ने थियो कि। घटना चाहिँ नभन्ने नहुने घटना चाहिँ भइहालेछ होइन। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू, अहिले हामी यहाँ बन्दीपुर, मैले बन्दीपुरमा यतिखेर छु। यो बन्दीपुरकै घटना हो। यहाँ चोकमा हेर्न सक्नुहुनेछ तपाईँहरू, हेर्नुहोस् यहाँ पुरै। यो आज 24 गते, आज बुधबार 24 गतेको यो हेर्दै हुनुहुन्छ तपाईँहरू। हेर्नुहोस् यहाँ पुरै डिस्कस भइरहेको छ। एपिएफ जनपद होइन, अनि स्थानीय यहाँका रहेछ सबैजना। हेर्दै हुनुहुन्छ तपाईँहरू। यहाँ गाडीलाई हेर्नु, ठुलो टिफर रहेछ, ट्रक वार्तालाप भइरहेको छ यहाँ, हेर्दै हुनुहुन्छ तपाईँहरू। जस्तो कि यहाँ हेर्नुहोस् तपाईँहरू होइन, केही भन्नै सक्दैन त्यस्तो घटना भइदिएको छ यहाँ। अवस्था पुरै गम्भीर अवस्था रहेछ यतिखेर।